पिपल छायामा फेरि मन फर्कियो भोपु मायामा।
माया पत्ता पर्यो मैले माया लाउनलाई सुर गर्यो पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो फुपू मायामा। घर कता पर्यो मैले माया लाउनलाई सुर गर्यो पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो फुपू मायामा।
क्यारी होला भेट हुन पाउनी दोरी गाउनी पिरती नलाउनी पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा। भेट हुन पाउनी दोरी गाउनी पिरती नलाउनी पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा, पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा।
हे दोरी गाउन लायकमा झरेको किन सानो तिमीले मन मारेको पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो भुपू मायामा। गाउनलाई झरेको किन सानो तिमीले मन मारेको पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो भुपू मायामा, फेरि मन फर्कियो भुपू मायामा।
नबढाउ भो मायाको गति आमा जस्तो मान्छेसँग पिरती पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा। मायाको गति आमा जस्तो मान्छेसँग पिरती पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा, पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा। धन्यवाद।
हे तिमी भनी तिम्रै भर परेर आएको त अब त्यता भए म कहाँ झरम त पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो भुपू मायामा, पिपल छायामा फेरि मन फर्कियो भुपू मायामा।
धन्यवाद छ। सचिन भट्टराई भगवती बानियाज्यूको यहाँहरूको दोहोरी, यति ठुलो दोहोरी कार्यक्रममा अलिकति भाका चाहिँ सिकेर आउनु पाए हुन्थ्यो जस्तो मलाई पनि लागेको, हुन त यो निर्णायकज्यूले भन्नु नै हुनेछ भन्दै आदरणीय उहाँहरूको दोहोरी के कस्तो रहेको थियो मिठो कमेन्ट राखिदिनुको लागि आदरणीय सागर विशी सरलाई यो समय प्रदान गर्न चाहन्छु, स्वीकार गर्नुहोला।
नमस्कार सबैजनालाई, हाम्रो सञ्चालकज्यू दुवैजनालाई नमस्कार, अतिथिज्यूहरूलाई पनि नमस्कार, हाम्रो आयोजक कमिटीमा रहनुहुने सबैलाई नमस्कार। पिपल छायामा फेरि मन फर्कियो भुभु मायामा, हाम्रो भगवती बानिया दिदी, दिदी नै भन्छु म। त्यसै गरी हाम्रो सचिन भट्टराई, सचिनजी, यहाँहरूको दोहोरी अलिअलि सुरुमै अलि भाका अलि कन्फ्युज हुनुभयो हाम्रो भगवती दिदी, यहाँले आउँदैन मलाई काठे गीत दिनु न भनिरहनु भएको थियो। अलिकति अब हाम्रो यो कार्यक्रमको नियम फर्म्याट यहाँलाई पहिल्यै थाहा छ, हामीले नियममा पनि सुनाइसकेका छौँ। दिइसकेको भाका अलिकति सुनेर गाइदिनु होला भन्ने मैले अघि पनि बोलेको थिएँ। अलिकति भाकै नआइसकेपछि शब्द पनि गडबड हुन्छ। दोहोरी त मिठै भयो हाम्रो सचिनजीको, निकै मिठो गाउनु भएको छ र निर्णयको लागि भने अन्तिमसम्म कुर्नुहोला, प्रतीक्षा गर्नुहोला। धन्यवाद।
धन्यवाद छ आदरणीय सागर सरलाई, मिठो प्रतिक्रिया गरिसक्नु भएको छ। हजुरहरू दुवैजनालाई चाहिँ निर्णयको लागि चाहिँ कार्यक्रमको अन्तिमसम्म यहाँहरूले डबल ट्याप लाइभ सेयर गर्दै तल बसेर सहारा साथ दिनुहोला पनि भन्न चाहन्छु।
अरू अरू त गएको थिएँ, त्यो गाएको थिइनँ, त्यही परेको झन्।
हुन्छ, यदि यहाँहरू अर्को राउन्डमा जानुभयो भने अर्को भाका राम्रोसँग हेरेर आउनुहोला भन्ने कुराको जानकारी हाम्रो सागर निर्णायकज्यूले बताइसक्नु भएको छ। अब हामीसँग फेरि अर्को प्रतिस्पर्धी मित्र रोल क्रम अनुसार त हामीसँग राजमान खत्री, नन्दिता छन्त्याल, विवेक ढकाल, कमला धामी पर्नुभएको छ। हाम्रो सुनि बिसी लेखिएको छ, यहाँ सानो बिसी लेखिएको छ। हजुर नै हुनुहुन्छ यहाँ लेखाइ त्यस्तो भएको हो कि सुनि बिसी नै हुनुहुन्छ शोभा दिदी? ए
सानो बिसी, सानो बिसी हो,
बहिनी नै हो, सानो बिसी बहिनी नै हो। उहाँको भर्सेसलाई बोलाउनु।
बहिनी नै हो, विनोद भट्ट होला उहाँको प्रतिद्वन्द्वी।
त्यसपछि हाम्रो
हाम्रो यहाँ लिस्टमा चाहिँ सानो लेखिएको रहेछ।
अनि के अरे हाम्रो विनोद के अरे हाम्रो भाइ के पाठक भाइ र शोभा रेडी छन् के, उहाँहरूलाई बोलाइदिनु। मैले उता म्यासेज गरेको छु, तपाईँहरूले हेर्ने गर्नु है। रेडी भएको जोडी बोलाइहालौँ के, मैले म्यासेज गरेको छु, हेर्नु।
मोनिटर सर म्यामहरूले चाहिँ उहाँहरू रेडी भएको टिमलाई चाहिँ तपाईँहरूले फटाफट लिइदिनु होला भन्न चाहन्छु। यति बेला राजमान खत्री सरको पनि आगमन भएको छ, हार्दिक स्वागत छ। हिराजी आउनुभएको छ। राजमान खत्री सरको नन्दिता छन्त्याल उपस्थित हुनुभएको छ। रिक्वेस्टतिर हुनुहुन्छ, एकचोटि हेर्नु होला। रिक्वेस्टतिर हुनुहुन्छ भने हेर्नुहोस् है, हुनुहुन्न भने निर्णायकज्यूहरूले हजुरहरू यहाँ आउनुभएको उपस्थित हुनुभएको टिमलाई नै भिडाउनु हुनेछ।
यस्तो गरौँ, हाम्रो यहाँ सोनी बिसी भर्सेस हाम्रो विनोद भट्ट सर आइसक्नु भएको छ। यो जोडीलाई माथि राखिदिनु होला यहाँहरूको छोटो मिठो परिचयसँगै र हाम्रो राजमान खत्री सरको भर्सेस तल हुनुहुन्छ भने म छु है भनेर कमेन्ट गर्नुहोला, हामी माथि लिनेछौँ। त्यस्तै गरेर हाम्रो हिरा सिस्टरको पनि जोडी हुनुहुन्छ भने म छु भनेर कमेन्ट गर्नुहोला, लिनेछौँ भन्दै हुन्छ यो समय यहाँहरूलाई दिन चाहन्छौँ। धन्यवाद।
नमस्ते, मेरो नाम विनोद भट्ट, घर गोर्खा, अहिले हाल बसाइ चाहिँ काठमाडौँ।
हजुर नमस्ते, नमस्कार सम्पूर्णमा। मेरो नाम सुनि बिसी, मेरो घर बागलुङ, हाल बसाइ रोमानिया। धन्यवाद।
हाम्रो भाका चिया छानेको दिदी, मै उठाउँछु है। हे हेरिहाल्ने केटाको बानी, कोही कोहीको रूप हेऱ्यो कि ज्यान खाने चिया छानेको, बोलीले हँसाउन कति जानेको, केटाको बानी कोही कोहीको रूप हेऱ्यो कि ज्यान खाने चिया छानेको, बोलीले हँसाउन कति जानेको, ओइ बोलीले हँसाउन कति जानेको।
हे स्वागत छ है गीत गाउने साथी त्यस्तो ममा, हे स्वागत छ है गीत गाउने साथी त्यस्तो के चिज देख्यौ र म माथि चिया छानेको, बोलीले हँसाउन कति जानेको, गीत गाउने साथी त्यस्तो के चिज देख्यौ र म माथि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे क्यारी बयान गरममा थाहा छैन शब्दकोशमा, शब्द नै पा छैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, गरम खै थाहा छैन शब्दकोशमा, शब्द नै पा छैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, है बोलीले हँसाउन कति जानेको।
ए त्यति राम्री म त केही होइन हिरो भन्दा, तिमी नि कम छैन चिया छानेको, बोलीले हँसाउन कति जानेको। राम्री होइन तिमी पनि हिरो झैँ कम छैन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिमलाई छोडे जीवनमा भुल होला कसको भागमा, परेको फुल होला चिया छानेको, ओइ बोलीले हँसाउन कति जानेको, जीवनमा भुल होला कसको भागमा, परेको फुल होला चिया छानेको, ओइ बोलीले हँसाउन कति जानेको, ओइ बोलीले हँसाउन कति जानेको।
ए सबको किन मैमा ध्यान जान्छ म अर्कैको, भइसके कान्छा चिया छानेको, बोलीले हँसाउन कति जानेको, सबको ध्यान जान्छ म अर्कैको, भइसके कान्छा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद।
धन्यवाद छ। चिया छानेको बोलीले हँसाउन कति जानेको भन्ने भाकामा यहाँहरूको दोहोरी रहेको थियो। विनोद जी र हाम्रो सुनि विसीको, सानो विसीको एकदमै मिठो प्रस्तुति रहेको थियो। यति बेला उहाँहरूको मिठो गीतको प्रतिक्रिया दिनुहुनको लागि आदरणीय टीका सानोज्यूलाई यो समय प्रदान गर्न चाहन्छु, स्वीकार्नुहोला। त्यसपछिका टिमहरू फटाफट जोडिनुहोस् है, फटाफट जोडिनु होला। मैले यति बेला आदरणीय हाम्रो कार्यक्रमको प्रमुख अतिथि बिमा कुमारी दुरा दिज्यू पनि आउनुभएको जानकारी प्राप्त गरेको छु। कृपया मोनिटरज्यूहरूले उहाँलाई यथाशीघ्र माथि लिनको लागि पनि आग्रह गर्न चाहन्छु भन्दै हुन्छ, आदरणीय टीका सानोज्यूलाई यो समय प्रदान गर्न चाहन्छु, अगाडि बढ्नुहोला।
धन्यवाद छ सञ्चालकज्यू, त्यसै गरेर सम्पूर्णलाई धन्यवाद। प्रतियोगी हाम्रो सानु विसीज्यू र विनोद भट्ट, यहाँहरू दुवैजनालाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूको गीत चाहिँ अब छर्लङ्गै देखिएको छ। यहाँ म मात्रै होइन जज गर्ने, यहाँ चाहिँ धेरैजना दोहोरीसँग सम्बन्धित मान्छेहरूले यो लाइभ हेर्दै हुनुहुन्छ। बहिनी बडा काममै हुनुहुन्छ जस्तो छ, अहिले पनि धेरै कुराहरू उता रिक्वेस्ट गरिराख्नु भएको छ। विभिन्न हुन्छन् बाध्यता व्यवस्थाहरू, तर पनि अब प्रतियोगितामा भाग लिइसकेपछि यहाँहरूका ती सबै कुराहरूलाई जज गर्न भनेर लेखेकै छैन। त्यसैले हामीलाई जे जे निर्देशन छ कार्यक्रम आयोजकज्यूहरूको तर्फबाट तिनै कुराहरूलाई मात्रै हामीले भन्नुपर्ने हुन्छ। समग्रमा गीत मेरो विचारमा चाहिँ भाका नै दुवैजनाले बिगार्नु भएको छ कि भाका नै बिग्रिएको छ, त्यो पनि यति चलेको भाका है। अनि मलाई चाहिँ के लाग्यो भने सिरियस नहुनु भएको जस्तो लाग्यो। प्रतियोगी भनेपछि कम्तीमा मुटु ढुकढुक हुनु पर्यो, हजुरहरूलाई अलिकति चिन्ता हुनु पर्यो, चासो हुनु पर्यो। 1 लाख पैसा जित्ने कुरा छ, हजुरहरूले चाहिँ सामान्य सम्झिएर भए ठिकै छ नभए ठिकै छ भन्ने टाइपले आएको जस्तो लाग्यो। हाम्रो विनोद भाइले गाएको टुक्काको उठानकै भाका चाहिँ मिलेको छैन। बहिनीले पनि अघिल्लो लाइनको बिचतिर चाहिँ ठ्याक्कै तल झर्नुपर्नेमा माथि पुगेको छ भाका। म त एकचोटि मै कन्फ्युज भएर एकचोटि मैले चाहिँ मेरो आवाज म्युट थियो, यता फेरि एकचोटि चिया छानेको गीत सुने है। हे नानी तिमी सानी छौ ना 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 हुनुपर्ने बहिनीको ना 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 माथि गएको थियो, बाबुले फेरि सुरुमै दोस्रो लाइनको टुक्का जसरी उठाउनु भएको थियो, त्यसले चाहिँ मलाई एकदमै अलिअलि चित्त दुखेको छ होइन। हजुरहरूले अलि ध्यान दिनु पर्यो, अलि चिन्ता गर्नु पर्यो। अनि बहिनीसँग ड्रेस थिएन होला, त्यही भएर होला नलाउनु भएको होइन, टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, तर गीत सङ्गीत गाउने चाहना भइसकेपछि यसो म्यानेज गरिदिए राम्रो होला। आगामी दिनमा यहाँहरू दुवैजनालाई राम्रो राम्रो गीतहरू फुरोस्, शुभकामना भन्न चाहन्छु। रिजल्टको लागि अन्तिमसँग पर्खिनुहोला। भाइको चाहिँ भाका उभए पनि शब्दहरू चाहिँ राम्रो थियो, अन्तिमसम्म रहनुहोला है त। हस्।
बहिनी, त्यो डट पेन चाहिँ माथि नदेखाऊ है। अहिले यहाँ जजमा दुइटै छन्, डट पेनले गर्दा आइडी गयो भने सिद्धिन्छ। डट पेन कहिले नदेखाउन लाइभमा, झुक्किएर नि है। दुवैजना निर्णायकले भाइले सेतो गर्नु होला।
धन्यवाद छ आदरणीय।